Hello everyone, good morning, सेवारो, नमस्ते। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ चाहिँ आज बिहानै म यो भिडियो स्टार्ट गरिरहेको छु। त्यो पनि कहाँबाट गरिरहेको छु त? मेरो यो जाँड पकाउने ठाउँ मुनिबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु आज चाहिँ। किन भन्दाखेरि म बिहानै उठेर चाहिँ जाँड पकाउन लागेको छु। यहाँनिर छ यो कोदो। यो कोदो चाहिँ हिजो मैले किनेको लोकल कोदो। अनि यसलाई चाहिँ अब धुनुपर्ने हुन्छ मैले, अनि पकाउनु पर्ने हुन्छ आगो फुकेर। धुनु यति झ्याउ लागेको, यति झ्याउ लागेको, बिहान बोरमा उति एक आरी धोएँ। टोटल मैले कोदो चाहिँ 5 पाती कोदो किनेको थिएँ। अनि यो कोदो धुँदाखेरि मेरो आज फेरि यहाँ तलको हाम्रो ड्रममा पानी छैन आजभोलि, त्यही भएर मुनि त्यहाँ तलतिरबाट पानी ओसार्नुपर्छ, त्यहाँ तलबाट होटल त्यहाँ तलबाट ओसार्नुपर्छ। अनि त्यहाँ यहाँनिर ल्याएर चाहिँ धुनुपर्छ। यहाँ नै ओसारेको, यहाँ नै ओसारेको पानी। यहाँ ड्रम चाहिँ छ, तर यो ड्रममा पानी छैन, हाम्रो पानी छैन। पानी चाहिँ पल्लो घरको अङ्कलहरूको ओभर जाने यता आउँथ्यो, तर आजभोलि अङ्कलहरूकोमा पानी नै ओभर जाँदैन, माथि हाम्रो पनि ठिक्क मात्र हुन्छ। अनि मैले चाहिँ यो चाहिँ धोएर रेडी पारिरहेको छु। टलक्क टल्काएर आफू नखाए पनि बनाउनु पऱ्यो नि, राम्रो चटक्क मिठो होइन। अब यसलाई चाहिँ त्यस्तै बनाउनु पर्छ, यसलाई चाहिँ 100 चोटि चाहिँ पखाल्नुपर्छ है कम्तीमा पनि। मैले यो पखालेको होला सायद 6 बजीदेखि यति बजी 7 बजिसक्यो, 1 घन्टा 1.5 घन्टा लाग्छ। अब यसलाई पखाल्छु पखाल्छु अनि म पकाउँछु। कहाँ त भन्दा ऊ यहाँ पर प्लास्टर राखेको छु, त्यहाँनिर चाहिँ आगो फुक्नुपर्ने हुन्छ। अनि आगो फुकेर चाहिँ म पकाउँछु अनि हजुरलाई पनि देखाउँछु। ल आज कतिचोटि बास्दैछस् तेरो मुखसुख आज म काटिदिन्छु। म यहाँ भिडियो लिँदैछु, एकछिन हल्ला गर्नु। तँलाई कसले हल्ला गर्नु लाग्यो हाँ? यसले आज म बिहानदेखि भोइस हेरेको हल्ला गरेर हल्ला गरेर यहाँ कतिवटा छन् हौ, ए भाले र पोथी रहेछन्, अनि पो हल्ला गर्दो रहेछ। नबासी बस्नु सक्दैनस्? यसको जोडी चाहिँ अस्ति काटेर खाएको एउटा चाहिँ, यो चाहिँ आज बिहानदेखि यो चम्किँदैछ। यो चम्केर चम्केर मलाई डिस्टर्ब नगरे, चुप लगाएर बस। के गएको हँ? कराएको छ कराएको छ। त्यहाँनिर मेरो भाँडा छ, अब त्यो भाँडा निकालेर यहाँनिर आगो फुकेर चाहिँ म जाँड पकाउँछु दसैँमा खाने। अब चाहिँ मैले भाँडा बसाउनुको लागि आगो नि जोडिसकेँ। आगो जोडेँ, अब मैले पानी बसाउनु पर्ने हुन्छ। चिसो पनि कहिले नगएको चिसो चिसो चिसो, के साह्रो चिसो चिसो। आगो जोडिसकेँ। यो भाले चाहिँ बिहानदेखि कराएको कराइ कराएको कराइ गर्छ, कति कराएको कराएको। आगो फुकेँ, चिसोले टाउको दुखिरहेछ मेरो पनि। म चाहिँ यहाँ बसिरहेको छु। यो टोपी, अघि मेरो टोपी नै कहाँ हिजो चस्मा र टोपी बाथरुममै छोडेको छु ल मुख धुँदाखेरि। अब चाहिँ यहाँ पकाउँछु, म कसरी पकाउँछु तपाईँलाई देखाउँदै पकाउँछु ल। पछि दसैँमा तपाईँहरू पनि खानु आउनु है मेरो हातको तुम्बा मिठो बनाउँछु ल। अब यहाँ भाँडा बसाउँछु, भाँडा सफा गर्नुपर्ने छ फेरि, कहिलेदेखि पकाएको छैन। मलाई डिस्टर्ब गर्ने भाले चाहिँ यही हो। आमामामामा कत्रो छ हौ यहाँ भालेको धनी चाहिँ यता हुनुहुन्छ। हेलो भनिदिनु बियङ्सेको मम्मी एकचोटि ल।
हाई हेलो, मेरो यो मेरै भाले छ यो, बिहानै उठेर दिदीले डिस्टर्ब गरेको।
यो चाहिँ तपाईँको भाले होइन? कराएर कराएर म भोइस हेर्छु होइन, बासेको बासै बासेको बासै गर्छ।
आउनु
अनि यो बियङ्सीको मम्मीको भाले चाहिँ
यो जति ल ल खा, यस्तो यस्तो चम्चीले दिन्छु यसले खानेकुरा, अनि पनि खाँदैन।
यहाँ भात कति मिठो भात ल्याइदिएको छ हौ। अनि पनि खाँदैन होइन। कत्रो भाले हो। यसको पोथी चाहिँ निस्क्यो, यसको तरुनी, यसको बुढीलाई चाहिँ छोडिदिएको, यो बुढोलाई चाहिँ खुङ्गीमै थुङ्गिराखेको।
यसको बुढी गयो, बुढो चाहिँ। अनि भाले भनेको फट्टा हुन्छ नि नखोलेको।
छोरा मान्छे भनेको फटा हुन्छ होइन, यो भाले नि फटा हुन्छ अलिक।
अनि भाले पनि फट्टा।
त्यही भएर हामी यसलाई
अनि दिदीले साह्रै डिस्टर्ब गरेको।
बिहान बासेको बासै बासेको बासै गर्छ, कम्ती रिस उठेन। मेरो छोरी चाहिँ यहाँ मन्दिर गएर आइसक्यो।
हाई बनाऊ नानी एकचोटि आज नानी। ओ पैसा बोकेको छौ त हातमा।
खाजा खान।
ए मेरो जाँड चाहिँ कतिखेर यस्तो हुँदैछ। ओप ओप ओप, बाक्लो केही देखेन भगवान्। ए ए त्यसो भन्दै थियो, मन्दिर गएर आएर होला नि। यहाँ पाक्दैछ। चाहिँ म पसल आइसकेँ, लुगा सुगा धोएँ अनि त्यसपछि पसल आइसकेँ। पसल आएर चाहिँ यहाँनिर यो सामानहरू चाहिँ लगेको थियो अनि सामानहरू पुर्याउनु आएको थियो बहिनी। अनि सामानहरू पुर्याउनु आउँदाखेरि त पसल खोल्नु पर्यो। अनि यो गऱ्यो, यिनीहरू चाहिँ मैले सामानहरू भाँडामा दिइरहेको थिएँ। अझै मेरो हात के हो यस्तो बुढी न बुढी जस्तो देखिन्छ त, के हो त्यो। अनि त्यहाँदेखि चाहिँ यो सामानहरू आइसक्यो। अनि अब यो सामानहरू थन्काउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ मलाई के खाजा पनि मेरो आइसक्यो। ए वाउ, मेरो फेभरेट खाजा के हो त भन्दाखेरि यो चाहिँ कोदोको रोटी। कोदोको रोटी चाहिँ कसले ल्याइदियो त भन्दाखेरि कोदोको रोटी चाहिँ बुहारीले पठाइदियो। बुहारीले बनाएको रहेछ अनि बुहारीले पठाइदिएको। म चाहिँ यहाँनिर बसिरहेको छु। अब मनपर्छ मलाई मिठो। अब दुइटै खाइसक्छु अनि काम गर्छु। त्यो को आएर आयो त? को तिम्रो नाम भन्ने थियो? संयम के हो? संयम रेग्मी। यता को हो? सौरभी कटवाल। यता को हो? जास्वी घिमिरे। यता को हो? तान्छो लिम्बू। तिमीहरू के गर्न आएको अरे लु भनिदेऊ त।
के किन्न?
स्प्रे किन्न? किन चाहिएको लु भन त?
मेनी म्यामको।
भोलि मेनी म्यामको बर्थडे हो। ए ल म दिन्छु ल। अब यस्तो बाठा छन् अहिलेको बच्चाहरू। मेरो जाँड चाहिँ अघि बिहान पाकेर अब चाहिँ म यसलाई सेलाउनु आँटेको छु। यस्तो भएछ, अलिक साह्रो पाकेछ हौ। पानी त कमै लगाएको, यत्रो जाँड एक्लै चलाउनै नसकिने क्या। यत्रो भाँडामा, 5 बाती भाँडामा कम्ती गाह्रो भएन। बिहानभर धुँदा धुँदा त्यसले गर्दाखेरि अहिले पनि चिसो लागेछ, टाउको दुखेर हैरान भइसक्यो साथीहरू। रोगी रोगी 17 रोगी हेर्दा मात्र यस्तो ज्यान के गर्नु नसकिने, के गरी खानुपर्ने को नि। अब यसलाई चाहिँ म यहाँ बाल्टिनमा लाउँछु अनि माथि लानु पर्यो। फेरि दुई तला माथि टपमा बस्नु पनि गाह्रो छ, के गर्नु, सिरानमा बसेको छु। त्यसले गर्दाखेरि अब यसलाई ओसार्नु पर्यो। ओसार्ने चाहिँ मेरो छोरीले ओसार्छ, म चाहिँ यहाँ उ गरिदिन्छु। आज मेरो ढाड पनि अति दुखिरहेछ, अनि त्यसले गर्दाखेरि अब यो नानीले माथि लान्छ, म मोल्नुपर्छ मोर्चा। गाह्रो छ भने जस्तो सजिलो छैन कोठा बस्नु। खोइ हेलो, मैले चाहिँ जाँड यता ल्याइसकेँ। मेरो छोरीले ओसारो, म चाहिँ सक्दिनँ ओसार्नु। अब यसलाई चाहिँ मोर्चा यति लाएर चाहिँ यसलाई मोल्नु पर्ने हुन्छ। यो मोर्चा चाहिँ कति साह्रो हौ, किटिक किटिक गर्छ ढुङ्गा जति। यस्तो छ, यसलाई डल्ला डल्ला लाउनु नमिल्ने होला, त्यो पनि मलाई राम्ररी थाहा छैन कसरी लाउनु पर्ने। साँच्ची किन यति साह्रो भएको यो मोर्चा? के हो, ढुङ्गा त होइन होला नि। आमामामामामा, यो थोरै यो मर्चा पनि थिएन, ठिक्क अस्ति धरानबाट सरिता दिदीले आमाले पठाइदिनु भएको थियो, त्यही मर्चा चलाएँ मैले त। त्यही मर्चाले चाहिँ मोल्दैछु जाँड। अहिले चैत फागुन, अब चैत वैशाख जेठ असार साउन भदौ असोज दसैँमा खाने, दसैँमा खाने भनेको तर दसैँमा त भ्याउँदैन होला हौ, ए सकिन्छ होला हौ। मेरो किन भन्दाखेरि अर्को जाँड चाहिँ थोरै मात्र छ, अब आउने जाने मान्छे हुन्छन् लिम्बूको घरमा, त्यति त दिनै पर्यो। आज चाहिँ मैले मर्चा यति लाएँ, धेरै भयो कि वा थोरै भयो, जेसुकै होस् एकदम मिठो होस् बरु।
यसलाई मोल्नु पर्ने। मेरो बिजोग हेर्नु न साथी हो, के भन्नु र, एउटा तिरपाल अलिकति ठुलो नै किन्नु सकेको छुइनँ। यो सानो छ, साँगुरो भयो। अलिअलि तातो छ त हो नि खाना नि।
हेलो, अब चाहिँ भिडियो म चाहिँ खानासाना खाएर चाहिँ भिडियो यहाँ एन्ड गर्न लागेको। खानासाना खाइयो, हातमुख धोयो, 10 बज्न लागेको छ। अघिको भिडियो चाहिँ अब चाहिँ यसलाई एन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ खानासाना खाइएर चाहिँ। मेरो बदैनी त्यहाँनिर ऊ त्यहाँ मोबाइल हेर्दै बसिरहेछ, अहिलेसम्म सुतेको छैन। भन्दै आजको भिडियो चाहिँ के कस्तो भयो हेरेर साथ दिनुहोला भन्दै, अनि लाइक मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब नयाँ हुनुहुन्छ भने गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, lots of my.